आदरणीय दर्शकवृन्द, यतिखेर मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि थुप्रै सेवाग्राहीज्यूहरू आइराख्नु भएको छ। दृश्यमा देख्न सक्छौँ आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ बाहिर पनि थुप्रै सेवाग्राहीज्यूहरू आउनुभएको छ मेयर हर्क साम्पाङज्यूलाई भेट्नका लागि भने। फेरि हामी भित्र लान्छौँ। भित्र पनि त्यत्तिकै मेयर हर्क साम्पाङज्यूलाई भेट्नका लागि सेवाग्राहीज्यूहरू आउनुभएको छ। आदरणीय दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ थुप्रै मेयर साहबलाई पर्खिरहेको अवस्थामा रहेको छ। आदरणीय दर्शकवृन्द, सेवाग्राहीज्यूहरू मेयर हर्क साम्पाङज्यूलाई भेट्नका लागि। र सामाजिक अभियन्ता समीर सर हुनुहुन्छ। स्वागत छ हजुरलाई, हाम्रो नमस्कार भन्नु।
हस्, धन्यवाद। त्यो होइन, त्यस्तो धेरै विशेष काम त होइन, केही होइन। यहाँ हाम्रो एउटा सानो त्यो यो माया धरानी बेसार उद्योग अहिले सञ्चालन अब प्रक्रियामा छौँ। त्यो प्रक्रियाको कागजी कामहरू चाहिँ हुँदैछ अहिले, त्यसको लागि चाहिँ आएको हो।
के को लागि गर्नुपर्ने मैले? के को लागि?
आर्थिक कमजोर भएकोले अब 10औँ वर्ष बिएससी फर्स्ट इयर।
अच्छा अच्छा, राम्रो राम्रो छ। अनि भन्नु नि अरू।
मेरो बाबुले राम्रो छैन, त्यस कारणले मैले चाहिँ आर्थिक स्थिति कमजोर भएको कारणले अलिक गाह्रो भइरहेछ, त्यस कारण सहयोग दिनु
अच्छा, के को लागि सहयोग मैले दिनुपर्ने?
पढाइ।
अच्छा, हो र खानेपानी त अध्ययन गर्न मैले दिन छोडेँ ल, यहीँ राखिदिन्छु ल, धन्यवाद। खानेपानीमा अनेक परेको अध्ययन गर्नु थाल्यो कि, अनि हुने नहुनेहरू आउनु थाल्यो।
म त सर विद्यार्थी मात्रै हो कि।
ल ठिकै छ, त्यही विद्यार्थीहरूले त सबै अध्ययन गरेर हैरान बनायो। नरिसाउनु ल।
ठिकै छ, आफ्नै वडाको म त।
थुप्रै आयो कि, अनि खानेपानीमा हाम्रो यस्तो उस्तो भन्ने सल्लाह दिने विज्ञ थुप्रो आयो। अनि हो त
म त सर निस्वार्थ भावले एज अ विद्यार्थी अब मेरो मास्टर्सको थेसिस पनि हो अनि अन्त पनि गरिरहेको छु।
ठिक छ, अरू अन्यत्रैमा गर्नु न है सर, अनि अरूतिर जानु होला। हामीले चाहिँ यो खानेपानी अध्ययन गरिदिन मैले छोडेँ क्या।
ए ठिकै छ।
अनेक परेको के अरे हुने नहुने रिपोर्ट ल्याइदिएर मलाई यहाँ क्वान्टिटी पुऱ्याउनु गाह्रो छ, क्वालिटीको कुरा गरेर है।
हस् हस्, धन्यवाद।
हो त, खाल खालको आउँदो रहेछ नि त। क्वान्टिटी नै पुगेको छैन, क्वालिटीको कुरा गरेर के गर्ने होइन?
पहिला क्वान्टिटी।
क्वान्टिटी पुऱ्याउनु सकेको छैन, अनि यस्तो उस्तो सल्लाह यति लामो है। आम्मामामा, 2-3 अर्ब पैसा दिए पनि त हुन्थ्यो। के हो यो?
यो हाम्रो चाहिँ संस्थाको भौतिक संरचना बनाउने सुरु लगभग 17।
के को लागि? कहाँ? अनि के गर्नु पर्यो त्यहाँ?
अब नम्बर मेयर साहबबाट केही सहयोग अलिकति।
खै सहयोग त गर्न सकिन्न होला हौ। के अरे ऊ छ आगामी होइन।
यसो सानो सहयोग भए पनि धेरै ठुलो हुन्छ आफ्नो संस्थाको लागि पनि,
ठिकै छ त्यो, अब यसो गरेर गरौँ न होइन।
सम्भव भएसम्म।
ल योजनामा छोडिराखौँ सर ल है।
हस्,
अथवा तपाईँले नै आफै बोकिराख्दा राम्रो है, किनभने हाम्रो त यस्तो हुन्छ कि होइन, हेर्नु न त्यहाँ ए दिनमा 200-300वटा फाइल आउँछ, कहाँ हुन्छ हुन्छ है, त्यो गरौँ न।
भनेपछि भोलि पर्सिकोदेखि चाहिँ योजना सार्ने त्यसो भए।
चलाउने भने ढुवानी चाहिँ राखेको छ।
होइन, होस् होस् होस्, हुन्छ हुन्छ। त्यत्रो बेर त पर्ख्यो।
म त भ्याइहाल्छु नि, म त भ्याए। ए भोलि त कहाँ भ्याउँछु त म फेरि, भोलि त भ्याउँदिनँ। त्यहाँ सोरसार गर्दै गर्नु न, मैले देखाएको छु हौ त्यो उसलाई गर्दै भनेर यतापट्टि पनि क्लियर गर्नु होइन। अलिअलि हाम्रो चाहिँ नि यसो ऊहरू भन्छ ऐलानीहरू त्यहाँ सबै अलिअलि क्लियर गरेर यसो वर पनि अलिकति धेरै गरेर। तर अब म त्यहाँ आउनुपर्ने हुन्छ होला, म यस्तोमा छु।
पर्सि गरौँ न मेयर साहब, त्यसो भए पर्सि बिहान एकचोटि।
हो ल, पर्सि बिहान
त्यो होमगार्डको पनि
त्यस्तो धेरै यहाँ हतार हुनेलाई त लास्टमा बोलाउँछु म त, मेरो त त्यस्तो छ चलन हो। त्यहाँ बस्नु, तपाईँलाई लास्टमा बोलाउँछु।
नानीको
को सामान बोकेको थियो, नानीको आमाको सामान बोकेको त्यो।
ए त्यसो हो, ल म हेर्छु नि, हतार नगर्नु नि। ल यता आउनु, नानीको आमा आउनु त, ल आउनु तपाईँ यता आउनु।
अनि यता पठाउनु
म भनिहाल्छु, धेरै नबोल्नु, चाहिने मात्रै बोल्नु ल। 9 नम्बर कोठा तल्लो तला, 9 नम्बर कोठा गइहाल्नु, तल्लो लाइन बस्नुपर्छ ल। हाम्रो हिजोको स्थिति। फाइल हातमा निकालिराख्नु, ढिलो हुन्छ है। फाइल हातमा निकालिराख्नु है, यहाँ अब बस्नेहरूले त्यहाँ बसेर मलाई झोला नदिनु, कसले मलाई समय हुँदैन। तपाईँ तिनजना आउनु ल, आउनु। तपाईँलाई त लास्टमा बोलाउँछु म, अघि भनिसकेँ यहाँ मेरो कार्यकक्षमा हतार गर्ने त म लास्टमा बोलाउँछु, अझै पर्सि पो भोलि आउँदिनँ।
सर नानीको आमाको सामान बोकेको थियो नि।
ओके, जेसुकै बोक्नु न, त्यो त मलाई के भन्नुभयो, यहाँ आएर हतार गर्नुभयो नि त, त्यही मिस्टेक भयो क्या। यो खालको छ त राजन सर,
ठिक छ,
यहाँ हतार गर्नेले त लास्टमा
सिस्टम बसाल्नु भयो ठिक।
यहाँ चुप्प लागेर बस्यो भने छिटो। ल 9 नम्बर कोठा कुन चोक हो नि तपाईँको? कुन चोक हो? 9 नम्बर कोठा तल्लो तल्लो आउनुहोस् न। कति भयो नि घर बनाएर बसेको हो? त्योभन्दा अगाडि घर त ठुलो बनाउनु भएछ होइन? ठुलो केही छैन, बधाई। ल 9 नम्बर कोठा जानु। एकछिन एकछिन, ऊ त्यो दिदी बहिनीहरू आउनु, एकजनाले ल्याइदिँदा हुन्छ, त्यो तिनटै फाइल ल्याइदिनु, तिनटै फाइल ल्याइदिनु, आइराख्नु पर्दैन। हो ल ल, हो त्यसो गर्नु, हो त्यसो गर्नु। त्यो उसमा बसिराख्ने दाइ पनि आउनु, तपाईँ दाजु तपाईँ पनि आउनु, आउनु। 9 नम्बरमा जानुपर्छ, 9 नम्बरमा जानुपर्छ। यो पनि लानु, यो पनि लानु, यो पनि लानु। यहाँ मान्छे बस्छ, कसको हो यो? बममाया याक्सु लिम्बू। मान्छे बस्छ घरमा? बस्दैन भने चाहिँ बस्दैन भन्नु है। ल 9 नम्बरमा जानु, उता जानु, तपाईँहरू 3 जना जानु।
साथी पनि लिएर आउनु साथी पनि
कुन चोक हो? सुबिस्तादेखि कति टाढो छ? 9 नम्बरमा। ल 9 नम्बर। अब मान्छे नपठाऊ है, यो निस्केर मात्रै ल। मैले अर्को बेल नबजाइ नपाऊ। तपाईँहरू 4 जना आउनु ल। उतापट्टि त्यो नानीको आमाको एकजनाले बोकिदिनु। तपाईँ त्यहीँ बस्दै गर्नु। ल आउनु। 9 नम्बर। 9। अर्को बनाउनु पऱ्यो भने सोध्नुपर्छ ल त्यो मान्छे।
आउनुहोस् तपाईँ आउनुहोस्।
यो चाहिँ भिडियो नबनाउनु ल।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.